अब आउन आँटेको मन्डे नाइट रमा आउनेवाला छ ओटिसी रोमन रेन्स। अब कुरा गरौँ पेन्टाको बारेमा। पेन्टाले चाहिँ भनिसकेको छ, म चाहिँ आफ्नो इन्टर कन्टिनेन्टल च्याम्पियनसिप चाहिँ डब्लुडब्लुईमा मात्रै होइन, म चाहिँ ट्रिपल एमा पनि गएर चाहिँ डिफेन्ड गर्नेवाला छु भनेर पेन्टाले चाहिँ भनेको छ। अब कुरा गरौँ मार्क हेनरीको बारेमा। मार्क हेनरीले चाहिँ भनिसकेको छ, ऱ्यान्डी ओटनको चाहिँ असली भर्जन चाहिँ ब्याक आइसकेको छ। डब्लुडब्लुईले चाहिँ ऱ्यान्डी ओटनलाई चाहिँ यस्तै हिल भर्जनमा चाहिँ बुक गरेको राम्रो। डब्लुडब्लुईले चाहिँ ऱ्यान्डी ओटनलाई चाहिँ लेजेन्ड किलर यस्तै अलिकति मौका पाउनु बित्तिकै चाहिँ कुनै सुपरस्टारको चाहिँ करियरै खतम गर्ने खालको सुपरस्टार चाहिँ देखाओस् भनेर चाहिँ मार्क हेनरीले चाहिँ भनेको छ। अब कुरा गरौँ डोमिनिक मिस्टिरियोको बारेमा। डोमिनिक मिस्टिरियोले चाहिँ आफ्नो ट्रिपल ए मेगा च्याम्पियनसिप चाहिँ सक्सेसफुली चाहिँ डिफेन्ड गरिसकेको छ। अब कुरा गरौँ रे मिस्टिरियोको बारेमा। रे मिस्टिरियोले चाहिँ भनिसकेको छ, मैले चाहिँ पहिला नै रिया रिप्ली, डेमियन प्रिस्ट अनि फिन बालरलाई चाहिँ मैले पहिला पनि सम्झाएको थिएँ, यो डोमिनिक मिस्टिरियो चाहिँ कुनै बिरालु होइन, योसँग चाहिँ नखेल, किनभने डोमिनिक मिस्टिरियोलाई चाहिँ मैले पुरै आफ्नो जिन्दगीभर चाहिँ मैले बुझेको छु, सम्झेको छु। यो डोमिनिक मिस्टिरियोको बिहोरा कस्तो छ मलाई पुरै ए टु जेड थाहा छ, तर पनि तिनीहरूले चाहिँ मेरो कुरा चाहिँ मानेन। कहिलेकाहीँ यस्तै हो, बुझाउँदाखेरि बुझ्दैन अनि त्यसपछि आफै चेत्छ अनि मात्रै बुझ्छ भनेर चाहिँ रे मिस्टिरियोले चाहिँ भनेको छ। अब कुरा गरौँ ड्यान हाउजेनको बारेमा। ड्यान हाउजेनले चाहिँ एजे ली भर्सेस बेलीको इन्टर कन्टिनेन्टल च्याम्पियनसिप म्याचलाई चाहिँ डब्लुडब्लुईले चाहिँ इन्फर्नो म्याच बनाएको राम्रो भनेर चाहिँ ड्यान हाउजेनले चाहिँ भनेको छ। अब कुरा गरौँ साउदी अरेबियाको बारेमा। डब्लुडब्लुईले चाहिँ साउदी अरेबियामा चाहिँ 2026मा चाहिँ दुईवटा सो चाहिँ गराउनेवाला थियो अनि 2027मा चाहिँ रेसलमेनिया चाहिँ गराउनेवाला थियो। मैले चाहिँ गराउनेवाला छको साटो चाहिँ गराउनेवाला थियो चाहिँ किन भन्दैछु भने चाहिँ डब्लुडब्लुईले चाहिँ अझै डिस्कस गरिरहेको छ, यो ठाउँमा चाहिँ गएर चाहिँ सो गराउने कि नगराउने भनेर चाहिँ डिस्कस गरिरहेको छ। त्यो डिस्कस गर्नुको कारण चाहिँ साउदी अरेबियामा भएको आतङ्कको कारणले गर्दाखेरि डब्लुडब्लुईले चाहिँ साउदी अरेबियामा जाने कि नजाने भनेर चाहिँ अहिले चाहिँ डिस्कस गरिरहेको छ। अब कुरा गरौँ मार्क हेनरीको बारेमा। रिपोर्ट अनुसार चाहिँ मार्क हेनरी चाहिँ 2026को ब्याकल्यासमा चाहिँ आउनेवाला छ अनि 2026को ब्याकल्यासदेखिको चाहिँ एक वर्षसम्म चाहिँ मार्क हेनरीले चाहिँ रिटायरमेन्ट टुर चाहिँ गर्नेवाला छ भनेर चाहिँ अहिले चाहिँ रिपोर्ट निस्केर आएको छ। अब कुरा गरौँ बुकर टीको बारेमा। बुकर टीले चाहिँ भनिसकेको छ, टेटन ब्याक्सली चाहिँ ब्रे वाइटको चाहिँ फिमेल भर्जन चाहिँ हो भनेर चाहिँ बुकर टीले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको वाइफ ब्रान्डी रोड्सको बारेमा। ब्रान्डी रोड्सले चाहिँ भनिसकेको छ, सामान्य मान्छेहरूलाई चाहिँ अनुमान गर्न चाहिँ सजिलो हुन्छ, तर मेरो मान्छेहरू चाहिँ सामान्यमा चाहिँ पर्दैन भनेर चाहिँ ब्रान्डी रोड्सले चाहिँ भनेको छ। अब हेर्न सक्नुहुन्छ ऱ्यान्डी ओर्टनले चाहिँ कोडी रोड्सको चाहिँ के गति गरेको थियो हिजो स्म्याकडाउनमा, अनि स्म्याकडाउन पछिको चाहिँ यो चाहिँ फोटो रहेको छ। ओ my God, रिकिसीले चाहिँ अझै भन्दैछ जे उसोले चाहिँ रेसलमेनिया 42मा चाहिँ मेन इभेन्ट गर्नुपर्छ भनेर चाहिँ रिकिसीले चाहिँ भन्दैछ। अब कुरा गरौँ जेकब फाटुको बारेमा। जेकब फाटुले चाहिँ भनिसकेको छ, मेरो अहिलेको डब्लुडब्लुईको थिम सङ चाहिँ मेरो अङ्कल उमागाको लागि चाहिँ ट्रिब्युट हो। धेरै मान्छेहरूले चाहिँ मेरो थिम सङको अगाडिकोमा चाहिँ मैले के भनेको छु त्यसको मतलब निकाल्ने चाहिँ कोसिस गर्छ। मेरो थिम सङको सुरुमा चाहिँ टासी लुवा टोलु भन्ने चाहिँ लेखेको छ, त्यसको मतलब चाहिँ समोन भाषामा चाहिँ 1 2 3 हो। उमागाले चाहिँ आफ्नो अपोनेन्टलाई चाहिँ हराएपछि चाहिँ 1 2 3 भन्ने गर्थ्यो, त्यही हो 1 2 3 को मतलब चाहिँ टासी लुवा टोलु हो भनेर चाहिँ जेकब फाटुले चाहिँ भनेको छ। अब कुरा गरौँ एमजेएफ को बारेमा। एमजेएफले चाहिँ भनिसकेको छ, सेथ रोलिन्स आफ्नो कम्पनीको चाहिँ फेस हो अनि म आफ्नो कम्पनीको फेस हो। हामी दुईजना चाहिँ फरक फरक कम्पनीमा भए पनि हामी भेट्दाखेरि चाहिँ एकअर्कालाई चाहिँ सम्मान गर्छौँ। सेथ रोलिन्सले पनि आफ्नो ओपोनेन्टसँग चाहिँ माइन्ड गेम खेल्छ अनि म पनि आफ्नो ओपोनेन्टसँग चाहिँ माइन्ड गेम खेल्छु भनेर चाहिँ एमजेएफले चाहिँ भनेको छ। अब कुरा गरौँ ट्रिपल ए कम्पनीको बारेमा। ट्रिपल ए कम्पनीमा चाहिँ लुचा ब्रदर चाहिँ युनाइट चाहिँ भइसकेको छ। अब कुरा गरौँ चेल्सी ग्रिनको बारेमा। चेल्सी ग्रिनले चाहिँ भनिसकेको छ, पाइपर निभिन एक न एक दिन चाहिँ फर्केर आउँछ भनेर चाहिँ चेल्सी ग्रिनले चाहिँ भनेको छ।